भरिन्छ हेर्नु।
वा, यो त बाघ सेप रहेछ। नाक पनि नाक वा नाक नाक।
अन्त हेर्न मुख हेर्नु, यहाँ न आँखा हेर्न आँखा। मलाई यो जङ्गलमा यार, बल्ल जङ्गलदेखि उता बाहिर निस्क्यो। यहाँ घरहरू केही छैन यार, डर लाग्ने रहेछ। सो गाइस welcome back, सबैजनालाई फेरि पनि नमस्कार, गुड मर्निङ। लासो गाइस, लासो गुड मर्निङ सबैजनालाई फेरि पनि नमस्कार होइन। Welcome to my vlog सबैजनालाई होइन। आज पनि म यतै गाउँतिर अब एकछिन निस्किँदैछु गाउँमै काम परेर होइन। अनि त्यही भएर मैले चाहिँ एकछिन भ्लग बनाउने छु है। अनि यहाँतिर चाहिँ कसरी अब दसैँ चाहिँ सकियो होइन फाइनल्ली, तर पनि अब तिहार आउँछ नि त है। अनि अहिले चाहिँ म यता यहीँ गाउँमै छु, अब तल्लो गाउँतिर जाँदैछु आज चाहिँ होइन म। अनि त्यही भएर यहाँ तलतिर यस्तो राम्रो राम्रो सिनहरू छ क्या, हाम्रो गाउँको सिनहरू म तपाईँहरूलाई यतापट्टिको साइडमा चाहिँ त्यति देखाएको छुइनँ नि त, कहिले देखाएको छुइनँ भ्लगमा होइन। त्यही भएर चाहिँ आज म देखाउँछु भनिरहेको छु। अनि यता हाम्रो नानी पनि छ, नानी र म जाँदैछु,
हाई नमस्कार सबैलाई।
नानी र म जाँदैछौँ दुईजना साथी ल्याएर आएकोलाई अल्छी लाग्छ नि त होइन। अनि त्यही भएर निकै तल हो। अनि बिहानै अहिले चाहिँ कति भने 7 मात्रै बज्यो होइन, 7:30 मात्रै हुन लाग्यो होला, हेरौँ। 7:30 मात्रै भएछ, 8 बज्न लागेछ है। अनि त्यही हो। अनि यतातिर छु अहिले चाहिँ, स्किप गर्दै हेरौँ है त।
कता भयो?
त्यस्तै हो होइन। अनि यहाँ हेर्नुहोस् पुरै धान सुतेछ, अब निन्द्रा लागेर पुरै मस्त निन्द्रामा छ होइन। यो कुनै चाहिँ उठिरहेछ अनि कसै निदाइरहेछ धानहरू पुरै। हेर अस्ति मैले तँलाई भनेको होइन जाँड नखाई रोप भनेर, जाँड खाएर रोपेर हेर सबै ढलेछ धान।
हो नि हो।
पारा त्यस्तो अरे पुरै ढलेछ कि। अनि म चाहिँ अहिले चाहिँ यहाँ कहाँ आइपुगेँ भने बाघधारामा आइपुगेँ गाइस।
बागधारा।
अनि पहिला चाहिँ अरू थियो क्या, यहाँनिर चाहिँ यो प्लास्टर गरेको थिएन नि त, अहिले त पुरा प्लास्टर गरेको छ क्या।
वाउ, कस्तो दामी तार। वाउ, कति दामी रहेछ।
त्यही भएर चाहिँ दामी हुन्छ।
बाघधारामा पानी खानुपर्छ।
ए जुका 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 आउँछ, जुका आउँछ क्या, होइन होइन जुका आउँछ क्या, त्यसरी खानुहुन्न क्या, यसो गरेर खानुपर्छ, जुका पस्छ नाकमा। अनि त्यो गाई बस्तुको कसरी निकाल्छ जुका थाहा छ? त्यसरी निस्किन्छ, त्यसो गर्नु हुँदैन। यहाँ बागधारा किन भनेको थाहा छ तपाईँहरूलाई? हेर्नु
म त यसरी खान्छु त नि।
यहाँ, यो यहाँ हेर्नु त, यसको मुख मुनि मुनि मुख मुख। अनि यहाँ छ, यहाँ बाघको सेम छ, यो बाघको हो, बाघको धारा।
बाघ।
यो पछि पुरै भरिन्छ हेर्नु यहाँ।
वा, यो त बाघ सेप रहेछ। नाक पनि नाक वा नाक नाक।
अन्त हेर्न मुख हेर्नु, यहाँ न आँखा हेर्न आँखा। कान पनि त बाघको कान पनि हुँदो रहेछ है।
पनि रहेछ वा।
अनि यहाँ पनि छ
यो त भैँसी।
के थाहा छ। अनि ऊ त्यहाँ पनि छ होइन। अनि चट्ट यस्तरी देखिन्छ, हेर्नु यता फर्किँदा देखिन्छ, यस्तरी देखिन्छ टक्क।
यो त बाघ।
अनि अब यहाँ माथि चढेर म देखाउँछु कति पानी रहेछ। आमा पुरै रहेछ पानी त, टन्नै रहेछ हेर्नु है, पानी त टन्नै रहेछ है।
वाउ, माछा पोखरी।
अँ हुन्छ, माछा पोखरी त योभन्दा ठुलो छ नि, पानी यति धेरै रहेछ। को यहाँ घाँस काट्नुलाई डोका ठिक्क पारेर रहेछ। ए यहाँबाट यस्तो देखिन्छ यो बागधारा चाहिँ। सो यहाँतिर घुम्नु आउँदाखेरि चाहिँ यहीँतिर आउँछ है, धवानतिरबाट आयो भने घुम्नु हाम्रो हेर्नुलाई।
त्यहाँ लेउ पनि रहेछ। ए
धेरै भयो यहाँ नआएको, आज चाहिँ आयो। सो गाइज त्यस्तै हो। अब चाहिँ यहाँबाट ओर्लिने म, यता खुड्किलो रहेछ नि त। ल गएको अब त्यही हो, तल्लो स्टेपमा भेटौँ। अनि सो गाइज त्यही हो, माथि त्यो धारालाई छोडेर आएँ। आम्मा म यहाँबाट उँधो जानुपर्ने हुन्छ। यहाँ हेर्नु यो केटी हिँडिरहेको छ यस्तरी, धान पाकेछ है यहाँ चाहिँ पुरै औल मान्छ है, हाम्रो भन्दा निकै तल हो नि त यो त, एक दिल मुनि। ऊ त्यो हाम्रो जङ्गल देखिरहेको छ ऊ माथि भित्तामा, ऊ यो पोलदेखि उतापट्टि हाम्रो जङ्गल, घरमुनितिरको जङ्गल होइन। अनि यहाँ त कुरो टिपेर मर्ने भयो नि कुरोले केटी। 8 बज्न आँटिसक्यो। हामी त टिकटक पनि बनायौँ एउटा होइन। अनि त्यही हो, यस्तै छ गाइस, यो हो हेर्नु पुरै आमामा कस्तो दामी भ्यू देख्दो रहेछ नानी। आमामा कस्तो दामी भ्यू।
ए लड्नु भयो एउटा आन्टी
एकछिन हो आन्टी भन्।
भाभी हुँदैन आउनु।
अनि यस्तै हो, यहाँ पाकेछ होइन धान, खै हेरौँ पाक्यो कि पाकेन, यस्तो चपाइ हेर्नु। पुरै पाकिसकेछ त धान त। माथितिर चाहिँ हरियो छ, यहाँ त पुरै पाकेछ। अगाडि रोप्छ नि त, यो त असार सुरुमै रोप्छ क्या। यता तल यो सबै खेत थियो क्या, यो पर जङ्गल देखेको छ नि, यो सबै खेत थियो कि। पछि अलैँचीको भाउ धेरै बढ्यो नि त पहिला, 1 लाख 1,20,000 30,000 पुग्यो नि त एकचोटि। त्यो पहिला त्यो कुनै सिजनमा हामी बच्चा बुढाबुढी नै थियौँ त्यतिखेर, अलिअलि याद छ अझै 1,20,000 10,000 पुगेको थियो। त्यतिखेर सबै रोप्ने हुँदाखेरि यो धानबारीहरू बिगारेको कि यसरी यो खेतलाई चाहिँ अलैँची रोपेर जङ्गल बनायो क्या अहिले चाहिँ। अनि त्यो अलैँचीहरू पनि छ, मरिसकेको थियो, फेरि दुई तिनचोटि पो लगाएको त। त्यही हो, त्यस्तै छ। बाटो चाहिँ पुरा खराब रहेछ अहिले चाहिँ, किनभने कोही हिँड्दैन नि त। हामी त बिहामा यतातिर आउँदाखेरि यही बाटो हिँड्छौँ, अलि छिटो बाटो छ तर धेरै कुरो लाग्छ बे। अनि त्यही हो, म चाहिँ यहाँ आइपुगेँ अहिले होइन। हाम्रो काकाको घर पर्छ यहाँ चाहिँ, पहिला बस्नुहुन्थ्यो, उता बस्नुहुन्छ अहिले, एउटा काका हुन्छ यहाँ बस्नुहुन्छ। अनि यहाँको मान्छेहरू चाहिँ सबै बाहिर बाहिर हुनुहुन्छ। त्यही हो, कसै बस्नुहुन्छ कसै छैन। पहिला चाहिँ धेरै हुन्थ्यो, आइन्थ्यो पनि यहाँ स्कुल पढ्दाखेरि। अनि त्यो उता हेर्नु पुरै यता पर सबै खेत छ कि, अनि बिचमा चाहिँ यसरी घर छ यहाँ दुईवटा। अनि यस्तो पनि छ हाम्रोतिर चाहिँ, यस्तो घरहरू पो छ त। यसरी एक्लै एक्लै पुरै जङ्गलहरू अनि खेतहरू पुरै, अनि बिचमा घर यस्तोहरू पनि छ हाम्रो उताको साइड पनि। त्यही हो, बाटो बिर्सेर यहाँ कहाँ हिँड्दैन, बाटो सबै यो गोलियाले गर्दा लडाएछ क्या गोलिया। अब कहाँ उँभो जानु पऱ्यो, अब फेरि ऊ त्यहाँबाट त्यहाँ ढुङ्गा, त्यो ढुङ्गा निस्किन्थ्यो क्या ठ्याक्कै। ऊ त्यो ढुङ्गा हेर त, ऊ त्यो उयो ढुङ्गा छेउमा निस्किन्थ्यो क्या, ऊ त्यो अघि त्यताबाट जाँदा कता कता हिँड्नु, उपरतिर उँधो ओर्नु।
यतैबाट जाउँ न।
अब यहाँ कहाँ हिँड्नु, यहाँ ऊ ए ऊ त्यहाँ रहेछ, ऊ त्यहाँ ऊ ओर्लिने ठाउँ हेर्न, ऊ त्यहाँ ऊ त्यहाँनिर छ।
अँ जाउँ उतैबाट जाउँ न, जे भए पनि।
यो रुखतिर हिँड त, रुखतिर ओर्ली, ऊ त्यहाँ तल छ, ऊ यहाँ तलतिर देखिरहेको छ। ए बिस्तारा नघोचिन्न त अनि बिस्तारै अनि हिँड्छु। हेत्तेरिका यत्रो सिम्बल झारेछ कि, सिम्बल ढालेछ कि। यसरी हिँड्न भनेको नानी चाहिँ कानै सुन्दैन, यसरी म जस्तो यसरी आइज सिधै
काँटै काँटा छ खुट्टा घोच्छ।
मर्ने भयो यार। कस्तो ऊ यहाँबाट यता थियो रहेछ नि, फेरि चिलाउनेले छेकिराखेको रहेछ नि, चिलाउनेको बोट ए भाँचेर तल पुगिन्छ, आइपुग्यो बल्ल यो चौतारामा।
काँटा मलाई यो गोलिया लडाउँदैन, म ठोकिदिन्छु।
न चुप। अनि ए यो चौतारामा आइपुग्छ कि यो माथिबाट कहाँ यो ढालेछ अनि बाटै देखिँदैन। त्यही हो, अनि त्यही हो। यो हेर्नु यहाँ कहाँ यत्रो हुन्छ, कम्ता ठुलो छ त्यो ढुङ्गा माथि।
यत्रै पो हुन्छ खेमा चिल्ढुङ्गा।
यो यस्तो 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 ढुङ्गाहरू छ क्या हाम्रोतिर, यता माथि माथि चित्रे जाँदाखेरि छ कि, अनि हाम्रोतिर छ क्या। म तर मैले देखाउनु पाएको छुइनँ तपाईँहरूलाई, म पछि पछि अरू भ्लगमा देखाउँछु। हेर्नु कत्रो कत्रो ढुङ्गा छ यहाँ, यो बिचमा यता पनि ढुङ्गा छ अनि यता पनि ढुङ्गा छ, बिचमा चाहिँ बाटो यहाँ हेर्नु सानो गोरेटो छ बाटो चाहिँ। यो खासमा मूल बाटो ठुलो हो क्या पहिला जमानामा चाहिँ, अनि अहिले चाहिँ बेसरी त्यो गाडीहरू कुदेर चाहिँ यो बाटो हिँड्दैन क्या, अनि स्कुलेहरू चाहिँ एउटै बाटो मात्रै हिँड्छ, अनि त्यही भएर बाटो पाउनु गाह्रो हुन्छ। गोलिया ढालेछ त्यहाँ, फेरि त्यही माथि नदेखेर है गाह्रो छ मलाई। यता गोरेटो गोरेटो जाउँ होला, त्यो गाउँबाट नजाउँ होला, हामी तल ठिक्क पुगिसक्यो, अब पुग्न लाग्यौँ क्या हामी होइन। त्यही हो देख्नु।
यहाँ आउँदै हुनुहुन्छ म्याडम, विद्या खेल्नु भाइ म्याडम
के खेल्नु भयो अरे बेटा?
भिडियो भिडियो।
के भन्छ अहिले मलाई। अनि बाटो यस्तो छ क्या, पुरै हिँड्दैछौँ होइन, त्यो बाटो बेला बेला हराइयो। यहाँ हेर्नु कसरी हिँड्दैछ नानी चाहिँ। ऊ त्यो पारी देखेको चाहिँ मबुङ हो, यता चाहिँ सान्ताक्रा भन्छ। यो खोलादेखि, यो खोला छ नि जुन, यो खोलादेखि यतापट्टि चाहिँ सान्ताक्रा भन्छ, अनि यता चाहिँ मबुङ हो। यहाँनिर नमस्तेको टावर यहाँ माथि डाँडामा छ। बेला बेला त्यो के के केले लड्छ क्या, बेला बेला पहिरोहरू आउँदाखेरि चाहिँ, अनि के हावाहरू आउँदाखेरि चाहिँ चल्दैन। अनि यहाँ टुप्पामा ठ्याक्कै प्लेन बस्ने ऊ पनि छ क्या, प्लेन पनि आएर बस्छ क्या। एयरपोर्ट पनि, एयरपोर्ट चाहिँ होइन कि प्लेन बस्ने ग्राउन्ड छ, त्यहाँ आएर बस्छ क्या बेला बेला। त्यही हो। यो चाहिँ निगेटिभ टिप्दैछु होइन, टिपी त्यति टिपी देखा त कति टिपे?
यहाँ यति
ए 5-6 वटा छ। ए हामी जानुपर्ने हुन्छ अब त्यो घरमा। सो गाइस स्किप गरौँ होला, अब भरे एकैचोटि देखाउँछ। अहिले चाहिँ हामी यहाँ सौरभ भाइको यो हुक्कुसँग छौँ होइन। यसले धेरै टिकटक बनाएको थियो पहिला होइन, अहिले भाइले बनाउनु पाएको छैन। यसले फेरि डङ र डुङ गरेर अघि छैन सुन्तला खाँदैछ यसले।
भित्रको रस रस।
पोहोर परारै ल्याएको होइन यसले, यो सौरभ भाइले परारको सालै जस्तो लाग्छ त होइन।
हो नि, बुहारी नले अगाडि ल्याएको थाहा छैन त्यही भएर।
अँ अगाडि ल्याएको थियो, यहीँ राखेको होइन।
यो फालिस यहाँ खा, तर पारी अरे
कहाँ भेटेको होला यसले? पारी जाँदाखेरि भेटेको,
यहाँ लुखा
बाँधिरहेको रहेछ टक्क। हो मजाले खाए।
रिस उठ्छ नि त्यसो फोटो कुकुर बिरालो बाँध्दा अब त्यो टोकेर त खाँदै गरेको छ खिच्छ है बरु।
अनि के साह्रो पिरो खाँदै गरेको खिचिदिएको, कस्तो
म त बसेको होला
झन्डै थियो यो।
कस्तो रिसाएको। तेरो फोटो निकाल्नु हुँदैन नि, सौरभले हेर्छ नि त।
अलिक च्याप्प समाइदिन्छ।
समातोस् न,
टिकटक गरिराख न अलिक मजाले।
उता हेर्दैछ
यहाँ माथि पो सुन्दैछ, यता बोल्ने पनि उडिछ।
त्यो पक तँलाई पक पक मलाई चिनिन छैन।
हाम्रो सिधा हेर्दा चाहिँ टक्क ऊ अन्डोको ठाउँ थाहा हुँदैन।
एउटा झिकेर ल, कुरा बुझ्यो जस्तो छ, ऊ हेर्दैछ माथि झोलामा। एकछिन बस।
यता हुकु हुकु रमाइ गयो पो।
हुकु हुकु एउटा कोला खाने खाने न।
यो पचा जाडो लाग्दा आफै पो अट्छ। ऊ
आमा आमा मलाई नाटक देखाएको, आमै आमै छाडा न हौ त, यता लिएर यतिकै दिउँ।
ननाङ्गे दिउँ न, आफै नङ्ग्याउँछ।
चोक्छ फेरि।
लक्क दिनु केही गर्दैन दिँदा।
अबै लग्यो लग्यो हो, खा लु कोला छिटो कोला खा।
ऊ त्यति बेला त खिचिहाल्नु नि।
हो कस्तो मजाले खायो हो, तासेर खा, तासेर फोहोरी हुनु हुँदैन धेरै।
ऊ केही गर्दैन, नजिकदेखि लौ भन्नुपर्छ होइन।
लप्सी ल,
हातमा त्यो केही कथा
ओइ लप्सी खाए पिलो छ।
पत ऊ बेहुली भएका।
बेहुली भयो, हामीलाई नाटक देखाएर छैन यहाँ हुक्कुले। आमामा अनि यहाँनिर यस्तो खोल्छ रहेछ, ऊ माथि कस्तो दामी देखिँदो रहेछ, हेर ऊ माथि कस्तो दामी देखिँदो रहेछ, ऊ माथि यस्तो दामी देखिँदो रहेछ।
वाउ, माथि माथिबाट आएको रहेछ। यो
फेरि अब हामी फर्किँदैछौँ यहाँलाई त।
Hi.
यहाँ हेर्नु मैले कोला किनेर ल्याएँ, यति धेरै 100को यति धेरै दिनुभयो मलाई दाइले। 100को ल्याएको ठाउँमा हो भने बजारतिर हो भने यति दिन्छ होइन, यहाँ त यति धेरै दिनुभयो। यस अनि मैले हुक्कुलाई पनि दिएँ नि त यो त होइन, पर बाँदरलाई पनि दिएँ नि त होइन। त्यही हो गाइस, हामी चाहिँ यसरी हिँड्दैछौँ। अब यहाँ चाहिँ त्यो पल्लो गाउँबाट यता आउँदाखेरि चाहिँ यहाँ अब केही छैन, जङ्गल छ, पुरै जङ्गल छ, रोड जङ्गलको बिचमा रोड छ बे, डर लाग्छ यहाँ एक्लै एक्लै हिँड्नु, दुईजना छौँ र मात्रै हो है। ल त एकछिन पक्री ल, त्यही हो। अब चाहिँ यहाँ धान रहेछ यता उँधो चाहिँ, उ तल कस्तो मजाले फलिरहेछ, पाकिसकेछ, अब लगभग काट्ने बेला हुँदैछ। अलिक छिटै छिटै हिँड्नु अगाडि नानी, परबाट हिँडेको
Very beautiful girl.
अहिले ढुङ्गाले
La la la.
मलाई यो जङ्गलमा यार, बल्ल जङ्गलदेखि उता बाहिर निस्क्यो। यहाँ घरहरू केही छैन यार, डर लाग्ने रहेछ। त्यो कोल्टे नभए त्यस्तो पान ठ्याक्कै कस्तो भनिदियो। अनि हेर्नु यो कुटमेरोको बोट होइन, यो घाँस चाहिँ बाख्रालाई घाँस काटिदिन्छौँ, तर कुनै खाने नखाने कुटमेरो पनि हुन्छ। त्यो जङ्गलको बिचमा खेत रहेछ, हेर्नु नि, यहाँ घर पनि छ होला सायद उतापट्टि। अब यो जङ्गलबाट म काटिएपछि चाहिँ बल्ल बल्ल काटियो यार। ओ my God, कस्तो चिसो। अनि फेरि त्यही माथि होइन, आम्मामा बाटो त्यही माथि यस्तो जङ्गल छ है, छेउ भित्तामै जङ्गल छ, बिचमा बाटो छ बे, डर लाग्ने भयो त नि यात्रा त। अब बल्ल बल्ल हामी घरमा आइपुग्यौँ होइन, यहाँनिर घर छ, अब यतापट्टिको अर्को गाउँ छ यहाँ अब होइन। यस्तै हो, एउटा जङ्गल छ, जङ्गलदेखि यता यो घर छ, उता गाउँ छ, फेरि त्यस्तै हो, एउटा जङ्गल जङ्गलले छुट्याएको हुन्छ क्या गाउँहरू, त्यस्तो त्यस्तो छ होइन यहाँतिर चाहिँ। अब हेर्नुहोस् है, म साइडमा देखाउँछु तपाईँलाई घर। अब यो घरतिर आइपुग्यो यसरी बल्ल बल्ल। ऊ यो जङ्गल पार गरेर आएको, ऊ पर एउटा घर देखिरहेको छ, त्यहाँदेखि सट्ट गाउँ छ। अनि ठक्क यहाँ घरमा आइपुग्यो, यहाँदेखि ऊ त्यता गाउँ छ टक्क।
उँभोबाट हिँड्न, यता उँभोबाट। अस्ति यहाँ कटहर हामीले देखाएको ठाउँतिर आइपुग्यो। कटहरको बोट छ, आँपको बोट छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ सुन्तला टन्नै फलेको रहेछ। अम्बकको बोट यहाँ, अम्बक टन्नै। उता यो चाहिँ के भन्छ कटहरको बोट। सुन्तला हेर्नु, आमा पाक्ने बेला हुँदैछ तर टाइम। माथि हेर्नु आम्मा यहाँनिर। ओ दिदी छैन क्या घरमा? सुन्तला चोरिदियो यहाँ जमिन। कहाँ छ मान्छे चाहिँ माथि बोल्दै गरेको नि, बोल्दैन त नि।
भारी न भारी भइसक्यो।
अरे कति साह्रो त मलाई अस्ति पनि त्यस्तो गर्दै थियो कि त्यस्तै। अरे सुन्तलाको बगान गाइस कति हो, कति लाखको छ यहाँ सुन्तला, 1 लाख 5 लाखको छ सुन्तला यहाँ, 5 लाखको, त्योभन्दा धेरै छ होला। तर पाक्दैन, कति झर्छ होइन पाक्नुभन्दा अगाडि। यताको साइडमा पनि छ, मान्छे नै रहेन घरमा, बोलाएको सुन्दैन यार। भिड हेर्नु, भिड कस्तो छ यहाँ भिड। आम्मो हे कस्तो अप्ठ्यारो छ नि यहाँ बाटो। ऊ तल पुगिन्छ यहाँबाट लड्यो भने, यहाँ खुट्टा टेक्दा लड्यो। ऊ तल बाख्राको खोरमा, बाख्राको खोरमा एकैचोटि त्यहाँ टेक्यो भने। यो उयो होइन नानी, उयोको बोट।
सनफ्लावर।
नो नो नो, यो अँ यो
के हो नि? के भन्छ यसलाई? फुलुङ्गे।
फिलिङ्गे यार, छोडे नयाँ भिडियोमा।
फुलुङ्गे। वा फुलुङ्गेको।
कस्तो दामी फिलिङ्गे फलेको रहेछ, फुलेको रहेछ हौ। फल्ने बेला हुँदैछ यो चाहिँ माघ फागुन चैत कहिले फल्छ, माघ फागुनमा मात्रै फल्छ, टिप्ने बेला हुन्छ। आउँदामा आउँदा उकालीतिर चढ्दा गलेर बसियो गाइस, बसियो गलेर मर्ने बेला भयो। उकालोमा यही धेरै भएछ नहिँडेको, गाह्रो भयो। पारी हेर्नु सानथाक्रा कस्तो पानी कराइरहेछ क्या। अब हेर्नु यहाँनिर यसरी यहाँ उ गर्दो रहेछ, पूजा गर्दैछ। नमस्ते गर।
नमस्ते।
यहाँ ढोगै
डगे।
ल हो त्यसरी ल यहाँ पूजा गरेछ नि त। माथि हेर्नु त होइन नि, माथि त्रिशुल यसरी राखेको रहेछ। यो पिपलको यो फेदमा क्या यसरी गर्छ क्या, पिपल छ नि त यहाँ माथि हेर्नु त होइन नि। ऊ हेर त नानी, यो पिपलको बोट है, यस्तो पिपल फलिरहेछ, त्यस्तो छ त।
पिपल हो यो।
अँ आइज लु, अब हामी माथिल्लो डाँडा पुग्छौँ अब।
पिपल खानुहुन्छ? पिपल
खानुहुन्छ त, अहिले पाकेको छैन।
खान्न त।
गाइस त्यस्तै हो, यो ट्र्याक्टरमा यो भर्खरै होइन नानी र म सकेको यो भ्लग सकिसक्यो। अनि सबैजनाले लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सेयर गर्नु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thank you all, love you all. फेरि नेक्स्ट भ्लगमा भेटौँ, नेक्स्ट कन्टेन्टमा है।
खतरनाक।